दर्शकवृन्द नमस्ते। शिलापत्रको दसैँ विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर जो चाहिँ संस्कृतिविद पनि हुनुहुन्छ, जगमान गुरुङ। स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
डाक्टर साहब, यो दसैँले यतिखेर चाहिँ नेपाली समाजलाई छप्पकै छोपेको स्थिति पनि छ। यो खासमा दसैँ चाहिँ कस्तो चाड हो? यो
दसैँ भनेको शक्ति उपासना हो। शक्ति दुई किसिमका छन्। शक्ति भन्नाले एउटा नेचुरल पावर, एउटा super natural power.
हजुर,
Natural power भनेपछि आफ्ना गाउँघरको वरिपरिको, जस्तै सिमे भूमि भन्यो, अब ठुलो रुख देख्यो भने त्यहाँ वनझाँक्री हुन्छ भन्ने हाम्रो मान्यता छ।
देउताको बास हुन्छ भन्ने मान्यता छ।
ठुलो ढुङ्गा छ भने पनि त्यहाँ देवता छ। ठुलो पानीको रह, पोखरी, छहरा देख्यो भने पनि त्यहाँ चाहिँ देवी देवताको बास छ भनेको छ। त्यो प्राकृतिक शक्ति। एउटा चाहिँ सुपर नेचुरल पावर भनेको त्योभन्दा माथिको शक्ति। त्यस कारणले हो त्यो चाहिँ नि शक्ति उपासनाको पर्व हो।
यो पराभौतिक शक्ति
अब पहिले चाहिँ नि त प्राकृतिक स्रोतलाई नै शक्ति मान्न थाल्यो। त्यसको चाहिँ उपासना गर्दा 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 यो प्राकृतिक स्रोतलाई संरचना गर्ने र सञ्चालन गर्ने शक्ति के हो त भनेर सुपर नेचुरल पावरको उपासना गर्न थाल्यो। दसैँ भनेको शक्ति उपासना। अब शक्ति भनेको के हो त? कार्य उत्पादन सामर्थ्य। जसले जुन कार्य गर्न सक्छ, कार्य गर्ने जुन सामर्थ्य हो त्यसलाई शक्ति भनेको छ। जस्तो अब मान्छेको शरीर त छ, काम गर्न सक्दैन भने शक्तिहीन भयो। कार्य सामर्थ्यको जुन उत्पादनको सामर्थ्य हो त्यो चाहिँ शक्ति। शक्ति दुई किसिमको, एउटा चाहिँ प्राकृतिक स्रोत शक्ति, नेचुरल पावर, एउटा सुपर नेचुरल पावर, त्यो पराशक्ति, दैवी शक्ति।
भनेपछि यो दैवी शक्तिको उपासना गर्ने पर्व पनि पर्यो दसैँ चाहिँ।
होइन, दैवी शक्तिको उपासना गर्ने पर्व नै दसैँ हो।
यो दसैँ चाहिँ कति खालका हुन्छन्?
अब दसैँ फेरि अर्को यो ऋतु पर्व, ऋतु पर्व हो दसैँ चाहिँ नि। दसैँलाई अर्को शब्दमा नवरात्र पनि भन्छ।
हजुर
सबभन्दा पहिले दसैँ किन भने त? र प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मान्ने हुनाले यसलाई दसैँ भन्यो।
हजुर,
नवरात्र पनि भनेको छ। प्रतिपदादेखि नवमीसम्म 9 दिनसम्म जुन शक्ति उपासना गर्छौँ त्यसलाई नवरात्र भन्यो।
किन भनिएको होला?
म त्यो भन्दैछु। अब यसमा 9 दिनसम्म शक्ति उपासना गर्ने, 9 दिन 9 दिवस भन्न पर्नेमा नवरात्र किन भन्यो? रात र रात्रि, रात, राति भन्नु अँध्यारो, अन्धकार, त्यो मोह, आसक्ति। त्यस कारणले 9वटा मानिसको 9वटा जुन अवगुणहरू हुन् त्यसलाई मञ्चन भनेको अथवा पञ्चन, मञ्चन भनेको त्यसलाई राम्रोसँग सदुपयोग गर्ने, पञ्चन भनेको त्यसलाई पञ्चाउने।
हजुर, ए
अब त्यो के हो भन्दाखेरि यो हाम्रो शरीरलाई 9वटा द्वार भएको पुर मानेको छ। 9वटा द्वार भनेको हाम्रो शरीरमा जति पनि 9वटा छिद्रहरू छन्, प्वाल छन्, त्यसलाई 9वटा द्वार भनेको छ।
हजुर,
त्यो 9वटा द्वार भएको पुरमा जुन कन्सियसनेस, जुन चेतना छ त्यसलाई पुरुष भनेको छ।
ए
र त्यो नवरात्र भनेको त्यो 9वटा छिद्रको, 9वटा इन्द्रियहरूको विषय ग्रहण गर्ने जुन आसक्ति हो त्यसलाई पञ्चन गर्ने, पन्छाउने। त्यो पन्छाएपछि जस्तो पहिले पहिले मन्ट्रोल बाल्थे, लालटिन बाल्थ्यौँ हामी, त्यसको सिसा ध्वाँसोले भरिएको हुन्छ, त्यसलाई सफा गरेपछि लालटिन मन्ट्रोल राम्रोसँग बल्थ्यो नि।
हजुर
अनि त्यो 9वटा छिद्रको जुन विषय ग्रहण गर्ने आसक्ति त्यसलाई मञ्चन गरेपछि फेरि त्यसलाई सशक्ति गर्ने। अनि त्यसपछि हाम्रो चाहिँ शरीरभित्रको जुन चैतन्य पुरुष हो त्यसको उजागर हुन्छ। जस्तो हामी घटस्थापना भन्यौँ, घटस्थापना भन्नाले अब घटस्थापना गरेर त्यहाँ पूजा गर भन्यौँ, तर त्यसको दर्शन के हो त?
हजुर
यो मानिसको शरीर यो घट, घैँटो, घटस्थापना भनेको शरीरलाई सोलिड बनाउने, सुदृढ बनाउने।
हजुर
सुदृढ कसरी हुन्छ त? त्यो 9वटा छिद्रहरूको विषय ग्रहण गर्ने आसक्तिलाई परित्याग गरेपछि अनि त्यो इन्द्रियलाई सशक्तिकरण गरेपछि यो घट, यो शरीर सोलिड हुन्छ। त्यसको चाहिँ दार्शनिक पक्ष हो।
भनेपछि एक तरिकाले हेर्दा त
अनि त्यहाँबाट नवरात्र चारवटा हुन्छन्।
हजुर
जस्तो मैले अघि नै भने दसैँ भनेर ऋतु पर्व, नवरात्र ऋतु पर्व।
हजुर
जस्तो अब हामी मङ्सिरमा अन्न आएपछि नागी खान्छौँ, नयाँ अन्न। अनि हेमन्त ऋतु पौष शुक्ल पक्षमा मनाउने जुन नवरात्र दसैँ हो त्यो हैमन्तिक।
हजुर
हैमन्तिक नवरात्रमा देवी भगवतीले भोजन गर्नुहुन्छ। त्यसपछि वसन्त ऋतु चैत्र शुक्ल पक्षमा मनाउने वासन्तिक, वासन्तिक नवरात्रमा देवी भगवतीले परिवर्तनम के अरे शयनम सुत्नुहुन्छ। त्यसपछि पुसको सातौँ ग्रीष्म ऋतु, ग्रीष्म ऋतुमा आषाढ शुक्ल पक्षमा मनाउने ग्रीष्मीय नवरात्र, ग्रीष्मीय नवरात्रमा देवी भगवती परिवर्तनम कोल्टे फेर्नुहुन्छ।
हजुर हजुर।
अनि चैतको सातौँ शरद ऋतुमा मनाउने आश्विन शुक्ल पक्षमा मनाउने त्यो शारदीय नवरात्र, अहिले शारदीय नवरात्रमा देवी भगवती प्रबोधन बिउजन हुन्छ भन्यो।
अहिलेको शारदीय नवरात्र। हजुर
अब चारवटा ऋतुमध्ये अब यो चाहिँ नि शरद ऋतु उत्तम, किनभने अब अहिले त जलवायु परिवर्तनले गर्दाखेरि यस्तो यो वितण्डा फैलिएको छ, नत्र भने शरद ऋतुमा अब फेरि मौसमले पनि किसानहरूलाई साथ दिएको छ। अहिले धान गोडिसक्यो, धान काट्ने बेला भएको छैन, कोदो पनि गोडिसक्यो, कोदो काट्ने बेला पनि भएको छैन, खोला नाला पनि घटे, किसानहरूलाई कामको फुर्सद छ, अनि रमाइलो पनि गर्न पर्यो, खानपिन पनि गर्न पर्यो, इष्टमित्र पनि भेट्न पर्यो। अहिले यातायातको साधन भयो। अब अहिले त संसार एउटा सलाइको डब्बामा कैद भएर खोल्दै खोल्दै हिँडेको छ। उहिले त बर्खामा वारीको वारी पारीको पारी, अहिले इष्टमित्रहरू भेट्नलाई पनि सजिलो भयो।
हजुर।
अनि आकाश स्वच्छ छ। अनि यो वातावरणमा चाहिँ नि शक्तिको उपासना गर्ने, शक्तिको उपासना गर्ने पर्व सबभन्दा राम्रो शरद ऋतु। जस्तो अब हामी 12वटा महिनाको 12वटा पूर्णिमाको 12वटा चन्द्रमा हुन्छ।
ए
वसन्त चन्द्रमा, ग्रीष्म चन्द्रमा, हेमन्त चन्द्रमा त भन्दैन, अहिले शरद चन्द्र भन्छ।
हजुर
शरद ऋतुको चन्द्रमा, शरद ऋतुमा पनि आश्विन पक्ष शुक्ल पक्षको पूर्णिमाको दिनमा जुन शरद चन्द्रबाट अमृतको वर्षा हुन्छ, अनि त्यो अमृतको वर्षाबाट मानिसहरू 100 वर्षसम्म बाँच्दछन्। अनि 100 वर्ष बाँच्नको लागि अब अहिले त हाइब्रिड सयपत्री फुल आयो जहिले पनि, र नेपालको रैथाने फुल पाइने असोज र कार्तिकमा।
हजुर।
अनि मानिसको कामना के हुन्थ्यो भन्दाखेरि पश्चिममा शरद शतम, मैले चाहिँ 100वटा शरद ऋतु देख्न सकौँ, अनि जीवेमा शरद शतम, 100वटा शरद ऋतु बाँच्न सकौँ भनेर आशा गर्थे। अरूले पनि तमजीव शरद शतम, तिमी 100 शरद ऋतु बाँचोस् भन्थे।
भनेपछि शरद ऋतुसँग मान्छेले आफ्नो आयु पनि चाहिँ निर्धारण गर्थे, एक तरिकाले अपेक्षा गर्थे यति वर्षमा बाँच्न सकियोस् भनेर।
गरेको छ। अब आयु वृद्धि, त्यो आयु वृद्धि गर्ने चाहिँ नि जुन अमृतको वर्षा ग्रहण गर्ने आश्विन शुक्ल पक्षको जुन पूर्णिमा शरद चन्द्रको दिनमा शरद चन्द्रबाट अमृतको वर्षा हुन्छ भन्यो। अनि हामीले सयपत्री फुल तमजीव शरद शतम, ल तिमी 100 वर्ष बाँचोस् भन्यो। अब यो सबैको त यो विधि त छैन। यहाँको बौद्धिक जगतले यो शरद ऋतुको महत्त्वलाई थाहा पाए। शरद चन्द्र आश्विन शुक्ल पक्षको पूर्णिमाको शरद चन्द्रको महत्त्व थाहा पाए। उनीहरूले आफ्नो जीवनलाई उपयोगी बनाउनको लागि, जीवनलाई सफल बनाउनको लागि त्यो एउटा वातावरण बनाए, त्यो पद्धति बनाए। कतिले त्यो पद्धति सिको गरे, कतिले सिको गरेन, अब कुरा त्यो हो। तर अब शक्ति उपासना त आर्यहरूको, हिन्दूहरूको विधि अलग छ।
हजुर
यहाँको चाहिँ अब अहिलेको भाषा प्रयोग गऱ्यो भने अब यहाँका आदिवासी जनजातिहरूको पनि शक्ति उपासना गर्ने पद्धति भिन्दै छ, नाउँ भिन्दै छ, पद्धति भिन्दै छ।
हजुर। तर गर्ने चाहिँ शक्तिको उपासना गर्ने नै हो।
गर्ने नै शक्तिको उपासना गर्ने हो। मैले अघि नै भने आफ्नो खोला टोलाको गाउँको सिमे भूमेको पूजा गर्ने, आफ्नो पितृहरूको पूजा गर्ने, कुलदेवताको चाहिँ पूजा गर्ने, त्यो परम्परा त यहाँका आदिवासी भूमिपुत्रहरूमा पनि छन् त्यो। अब तर यसमा चाहिँ नि पछि बौद्ध धर्म आयो, बौद्ध धर्म वज्रयानी बौद्ध धर्म आयो।
हजुर
वज्रयान बौद्ध धर्म तिब्बतमा गयो, तिब्बतबाट नेपालको हिमाली काठमा आयो, हिमाली काठबाट यहाँका तामाङ, शेर्पा, गुरुङहरूले ती तिब्बती लामा बौद्ध धर्म मान्न थाले। त्यसमा पनि शक्तिको उपासना छ। जस्तो हिन्दूको चाहिँ नि देवी 18वटा हात भएको, कोही कोही 8वटा हात भएको, कोही 4वटा हात भएको, कोही सिंहमाथि चढ्ने त्यस्तो हुन्छ। तर लामा बौद्ध मार्गीको देवी पल्देन लामो, पल्देन भनेको श्री, लामो भनेको देवी, श्रीदेवी, त्यो हाडै हाड भएको हुन्छ। त्यसलाई चाहिँ लामाहरूले चामुण्डा अथवा चामुण्डी पनि भन्छ। त्यो खच्चरमाथि चढेको हुन्छ। पल्देन लामो श्रीदेवीको पूजा गर्ने हुन्छ लामा बौद्ध मार्गीहरूले, त्यो पूजा गर्छन्। त्यस्तै नेवार बौद्धहरूले चाहिँ नि यहाँ चण्ड महारोशनको पूजा गर्छ। जस्तो अब दुर्गा सप्तशती हिन्दूहरूको अब प्रथम चरित्रमा देवी भगवतीले मधुकैटभलाई वध गर्नुभयो भन्यो, अनि मध्यम चरित्रमा महिषासुरको वध गर्नुभयो भन्यो, अनि उत्तर चरित्रमा चाहिँ शुम्भ निशुम्भको वध गर्नुभयो भन्छ। तर चण्ड महारोशन तन्त्र छ वज्रयानी बौद्धको, त्यसमा देवी भगवतीले शुम्भ निशुम्भलाई वध गरेको कुरो छ। जस्तो लामाहरूले पूजा गर्दाखेरि बलि दिने, त्यसलाई लामा भाषामा तोरबुल, विघ्ननाशको लागि चाहिँ नि बलि दिँदाखेरि के को मन्त्र पढ्छ त? त्यही चण्ड महारोशनको मन्त्र पढ्छ। ओम शुम्भ निशुम्भ हुम फट घृण घृण फट घृण पय घृण पय हुम फट आनय भगवान् विद्याराजा हुम फट स्वाहा भन्यो। त्यता वज्रयानी बौद्ध तन्त्रमा चण्ड महारोशनको पूजा गर्छ वज्राचार्यहरूले। लामाहरूले विघ्न नाश गर्नको लागि तोरबुल, त्यो तोर्मा दिने भनेको बलि दिने, त्यसको लागि चाहिँ चण्ड महारोशनको धारिणी मन्त्र वाचन गर्छ। त्यो शक्ति उपासना हो। त्यो
जे भए नि बौद्ध धर्म होस् या हिन्दू धर्ममा होस्, शक्तिको उपासना गरिने प्रचलन छ।
चाहे आदिवासी जनजातिको आदिम होस्, प्रचलन छ।
अनि यो दसैँलाई नि खास गरेर के हो भने देवीको पूजा अर्चना गर्ने पर्व पनि भन्ने गरिन्छ होइन? कसरी
अब अहिले चाहिँ नि मैले अघि नै भने यहाँको चाहिँ नि आदिवासी जनजातिमा आफ्नो चाहिँ नि सीमाभूमि कुलदेवता पितृको पूजा गर्ने आफ्ना आफ्नै परिपाटी छ। पछि वज्रयानी बौद्ध धर्मको उपासना भएपछि त्यसलाई एउटा विधि विधान दियो। तर यसमा अहिले नेपालमा दसैँ मनाउने जुन चलन, त्यसमा हिन्दू धर्म अनुसारको हाबी भएको छ। हिन्दू धर्म अनुसारको हाबी भएको छ। त्यसमा चाहिँ नि दुर्गा कवच पढ्ने, चण्डी पढ्ने, देवी भागवत चाहिँ पढ्ने, मालश्रीको राग गाउने, अनि ब्राह्मण पुरोहित राख्ने, पूजाआजा चाहिँ गर्ने, त्यो चाहिँ नि नेपालमा राज्य व्यवस्थाले नै यो हिन्दू परम्पराको दसैँ मान्ने जुन प्रक्रिया हो त्यसलाई प्रश्रय दियो।
यो कहिलेदेखि दसैँ मानेको चाहिँ देखिन्छ? यो तपाईँ त अनुसन्धानदाता पनि हुनुहुन्छ संस्कृतिका होइन? कहिलेदेखि देखिन्छ कि यो दसैँ मान्ने प्रचलन चाहिँ फैलियो?
अब हिन्दू विधि अनुसार दसैँ मान्ने परम्परा चाहिँ नि जस्तो अब शक्ति उपासनाको कुरो ऋग्वेदमा पनि अदिति नामको शक्तिको उल्लेख छ ऋग्वेदमा। हिन्दूहरूको चार वेद मध्येको पुरानो वेद, जेठो वेद ऋग्वेद, कान्छो वेद अथर्व वेद। अथर्व वेदमा पञ्च अथर्व शीर्ष भन्ने छ। पञ्च अथर्व शीर्ष भनेको गणपति अथर्व शीर्ष, शिव अथर्व शीर्ष, देवी अथर्व शीर्ष, नारायण अथर्व शीर्ष, सूर्य अथर्व शीर्ष। त्यो पञ्च अथर्व शीर्षमध्ये सबभन्दा उत्तम खालको देवी अथर्व शीर्ष, त्यसमा देवी उपासनाको सर्वोपरि महत्त्व बताएको छ। अनि वैदिक कालदेखि नै यसको विकास भएको हो। तर पछि पौराणिक कालमा आएपछि त्यसलाई राम्रोसँग व्यवस्थित गरे। जस्तो अब हिन्दूहरूको दुर्गा सप्तशती 700 मन्त्र भएको चाहिँ चण्डी, त्यो चण्डी चाहिँ नि मार्कण्डेय पुराणको एउटा अङ्गको रूपमा आएको छ। पौराणिक कालमा आएपछि यसलाई व्यवस्थित बनायो। अनि नेपालमा चाहिँ हिन्दू शासकहरूले दसैँलाई हिन्दू धर्मअनुसार जुन दसैँ मान्ने हो त्यसलाई राज्यको एउटा अङ्गको रूपमा बनाए। अनि त्यसमा जस्तो अब अङ्ग्रेजीमा भने गिभ एन्ड टेक, तिमीले मौलो गाडेर दसैँ मान, तिमीले यति अख्तियार पाउँछौ, तिमीले मलाई मान भनेर यस्तो किसिमको गिभ एन्ड टेकको नीति र दसैँलाई राज्य व्यवस्थाको एउटा अङ्ग बनायो।
यो कहिलेतिर बनाएको देखिन्छ यो चाहिँ?
अब त्यो पनि अब यो बेलादेखि भनेर भन्न सकिँदैन, यो बेलादेखि भनेर चाहिँ भन्न सकिँदैन। अब यसमा नेपालमा पूर्वका राई लिम्बूहरूलाई सेनले जिते, पछि पृथ्वीनारायण शाहले जिते, अनि मगरहरू त पहिल्यैदेखि नै चाहिँ शाहहरूको एउटा अङ्गको रूपमा थिए। गुरुङहरूलाई लमजुङका राजा यशोवर्मा शाहले जिते। त्यसपछि यी आदिवासीहरूमा चाहिँ नि हिन्दू विधिले दसैँ मान्ने प्रक्रिया सुरु भयो।
त्योभन्दा पहिले थिएन।
पहिले थिएन।
भनेपछि यो एक तरिकाले हेर्दा
पहिले आफ्नो आफ्नो परम्परा अनुसार सिमी भूमिको पूजा गर्ने थियो। जस्तो गुरुङको चाहिँ नि फुलपातीको बिहान वायु पूजा गर्ने, वायु पूजा गरिसकेपछि आफ्नो पितृको पूजा गर्ने, कुलदेवताको पूजा गर्ने त्यो चलन थियो। तर पछि दुर्गा कवच पढेर मालश्री गाएर बाहुन पुरोहित राखेर मौलो गाडेर पूजा गर्ने चलन हिन्दू राजाहरूसँग सहभागी भएपछि त्यो परम्परा आयो।
थिएन। पृथ्वीनारायण शाहको नेपाल एकीकरण जुन अभियान भन्छ, तर कतिले चाहिँ स्वीकार्दैन नेपाल एकीकरण भनेर। त्यो एकीकरण पछि नै यो चाहिँ एक तरिकाले दसैँलाई चाहिँ आम रूपमा मान्नको लागि चाहिँ बाध्य पारियो पनि भन्ने सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको अनुसन्धान के भन्छ?
त्यो होइन, पृथ्वीनारायण शाहभन्दा धेरै अगाडि मैले भने नि गुरुङहरूको तमुवान राज्य कहिलेदेखि निर्मूल भयो? त्यो लमजुङको राजा यशोवर्मा शाहको पालादेखि। अनि लमजुङको राजा यशोवर्मा शाहको पालादेखि गुरुङहरूले हिन्दू विधि अनुसार मौलो गाडेर दुर्गा कवच पढेर बाहुन पुरोहित राखेर दसैँ मान्न थालेको। अब त्योभन्दा अगाडि चाहिँ नि मुकुन्द सेनले जिते पूर्वका राई लिम्बूलाई। सेन त हिन्दूपतिको देश भन्थे। अनि मौलो गाडेर
तर लिम्बूहरूले चाहिँ पृथ्वीनारायण शाहको फौजले नजितेको 17 पटकसम्म आक्रमण त गरे, तर हामीले परास्त गऱ्यौँ भन्ने छ नि।
होइन भने त्यो होइन, पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले खमुवान लिम्बुवानलाई मुकुन्द सेनले जितिसकेका थियो। अनि विजयपुर चौदण्डी दुईटा राज्य सेनको,
विजयपुर धरान र चौदण्डी उदयपुरको
उदयपुरको, अनि त्यसलाई हिन्दूपतिको देश भन्थे। त्यतिखेरको चाहिँ स्थिति के थियो भने राजा सेन, मन्त्री राई लिम्बू हुने चलन थियो। त्यही बेलामा जितिसके सेनले। अनि त्यसमा चाहिँ नि पृथ्वीनारायण शाहले जितेपछि त्यहाँ पटक पटक युद्ध भएको छ।
17 पटकसम्म युद्ध भयो भन्ने छ, तर हार्यो भन्ने छ।
पृथ्वीनारायण शाहले जित्न हाम्मे हाम्मे भयो
त्यसपछि नुनपानी सन्धि गरेको भन्ने पनि छ, लाल मोहर दिएको भन्ने छ लिम्बुवानलाई।
होइन। अब त्यहाँ नुनपानी सन्धि भनेर भन्छन्, तर अहिलेसम्म चाहिँ नुनपानी सन्धिको व्यवहार प्रकाशित भएको छैन। एकजना शिवकुमार श्रेष्ठले लिम्बुवानको इतिहास लेख्नु भएको छ।
धनकुटाको हुनुहुन्थ्यो हो।
त्यसमा चाहिँ नि पृथ्वीनारायण शाहको पालाको 4-5वटा लालमोहर छपाउनु भयो। त्यसपछि एकजना लिम्बूले शाहकालीन अभिलेखहरू प्रकाशित गर्नुभयो। उहाँले चाहिँ हजुर हो उहाँले, तर उहाँले चाहिँ पृथ्वीनारायण शाहको पालाको एउटा पनि लालमोहर छपाएको छैन।
भगीरथ इङ्नाम, भगीरथ इङ्नाम होला हो।
रणबहादुर शाहको पालादेखिको लालमोहर छपाएको छ। तर अब त्यसमा चाहिँ नुनपानी सन्धिको व्यवहार के थियो त्यो चाहिँ नि छैन। र एउटा चाहिँ नक्कल कागजपत्र फेला परेको छ यहाँ राष्ट्रिय अभिलेखालयमा। अनि त्यो पत्र पूर्वका राई लिम्बूहरूसँग पनि रहेछ, एकजनाले चाहिँ त्यो प्रकाशित गरेको छ। त्यसमा पृथ्वीनारायण शाहले त्यहाँको चाहिँ नि खमुवान लिम्बुवानका त्यहाँको राईहरूलाई एउटा पत्र लेखिदिएको छ। लडाइँ त भयो, लडाइँ भएपछि त भागे, कोही बिहारतिर भागे, कोही सिक्किमतिर भागे। अनि त्यहाँको तुतु तुम्याङ भनेका त्यहाँको ठालुहरूलाई तिमीहरू जहाँ गए पनि अब तिमीहरू आफ्नो देशमा फर्क र तिमीहरूको अघिदेखिको स्थिति म थामिदिन्छु र तिमीहरूको जीवधनको रक्षा मैले गर्नेछु। मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले मानिआएको देवी देवताले मेरो राज्यको नाश गरून्, धर्म भागेर एउटा थितिपत्र गरिदिएको छ। यो सन्धि भयो भन्ने त्यहाँ छैन। अब राई लिम्बूहरूले पृथ्वीनारायण शाहसँग सेखी गरेर किन युद्ध गरे भन्दाखेरि त्यहाँ सिक्किमको हात थियो, सिक्किमको हात थियो।
ए
र चाहिँ विजयपुरमा चाहिँ
बुद्धिकर्ण राय हुनुहुन्थ्यो त्यहाँको।
अनि बुद्धिकर्ण राय चाहिँ मन्त्री, कामदत्त राजसेन चाहिँ सेन राजा, विजयपुरको राजा कामदत्त राजसेन ऊ राजा, बुद्धिकर्ण राई चाहिँ नि मन्त्री थिए।
हजुर।
अनि बुद्धिकर्ण राई यस्तो महत्त्वाकांक्षी थिए कि उनले सिक्किमे सेनालाई बोलाएर विजयपुरका राजा कामदत्त राजसेनलाई मारिदियो। मारेपछि राजा नभएको बिना राजाको विजयपुरमा उनी हर्ताकर्ता भएर शासन गरे। अनि उसले बोलाएको चाहिँ नि सिक्किमे सेना त फर्केन। अनि दक्षिणमा कनकाई, उत्तरमा तमोरसम्म सिक्किमे सेना बसेका थिए। राजै नभएको आफै राजा भएर काम गरेको छ बुद्धिकर्ण राईले, कोही राय भनेका छन्। ऊ त सिक्किमे सेनाको दबदबाले त थिचोमिचो त कसलाई पर्यो त, उही राईलाई पर्यो, लिम्बूलाई पर्यो। पछि पृथ्वीनारायण शाहले जिते, तर पृथ्वीनारायण शाहले टिस्टासम्म जितेको थिएन। पृथ्वीनारायण शाहले के भन्छ त भन्दाखेरि पूर्वतिर अघि सरेका भारदारहरूलाई कनकाई टिस्टा हेरिकन तर्नु, कनकाई टिस्टा हेरिकन तर्नु भन्यो। सिक्किमसँग चाहिँ घा गर्नु भनेको छ। सिक्किमको प्रभाव थियो यता अरुणसम्म, खम्बुवानमा होइन लिम्बुवानमा सिक्किमको प्रभाव थियो। त्यसो भएको हुनाले सिक्किमे सेनाको सहयोगले गर्दाखेरि लिम्बुवानलाई जित्न हाम्मे हाम्मे भयो, हाम्मे हाम्मे भयो।
ए हजुर।
पृथ्वीनारायण शाहको पालामा टिस्टासम्म पुगेको थिएन। पछि चाहिँ नि रणबहादुर शाहको पालामा र बहादुर शाहको नायबीकालमा नेपालले दिगर्चा भनेको अहिलेको सिगाचेसम्म लुट्यो। सिगाचेबाट फर्कँदाखेरि अरुणको बाटो फर्कँदाखेरि त्यतिखेर लिम्बुवान शिथिल भइसकेको थियो, सिक्किम पनि शिथिल भइसकेको थियो। अनि टिस्टामा खाँडो पखाल्यो। त्यो टिस्टामा खाँडो पखालेको ठाउँ कहाँनिर छ भने अहिले सिलगढीबाट सिक्किम जाने बाटोमा अनि एउटा पूर्व पश्चिम रेलवे लाइन छ, त्यो रेलवे लाइनदेखि दक्षिणपट्टि अनि गोर्खाली सेनाले अब त्यहाँ चाहिँ नि खाँडो पखालेको टिस्टामा त्यो हो।
जसरी नि अहिले जुन फुलपाती भित्र्याउने जुन चलन छ नि, यो दसैँमा चाहिँ जुन एउटा गोर्खा दरबारदेखि नुवाकोट हुँदै हनुमान ढोका दरबारसम्म ल्याउने जुन चलन छ, यो चलनले गर्दा पनि कतै पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण अथवा नेपाल एकीकरण अभियान चलाएपछि नै कतै यो दसैँ पनि प्रारम्भ भएको हो कि भन्ने एक थरी चाहिँ अनुसन्धानदाताहरूको चाहिँ तर्क पनि छ होइन, उहाँहरूको चाहिँ निष्कर्ष पनि छ कि अब यो फुलपाती किनभने गोर्खा दरबारबाटै ल्याइन्छ, हनुमान ढोकासम्म जो ल्याइन्छ, यसले गर्दा चाहिँ त्यति धेरै लामो इतिहास छैन कि दसैँको भन्ने पनि छ। तपाईँको अध्ययनले चाहिँ के देखाउँछ?
त्यो कुरा होइन। हनुमान ढोकामा गोर्खा दरबारबाट ल्याउँछ फुलपाती, गोर्खा दरबारमा तनहुँको पुर्कोटबाट लान्छ फुलपाती। किनभने तनहुँको पुर्कोट पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहको मामाली, किनभने पृथ्वीपति शाहको रानीलाई उसले मन परेन, मन नपरेपछि माइत गएर बसिन्। माइत गएर बसेपछि चाहिँ नरभूपाल शाह त्यहाँ जन्मेको रहेछ। अनि पृथ्वीपति शाह चाहिँ दिवङ्गत भएपछि राजा को हुने, खल्लाबल्ल भयो। अनि पुर्कोटका जनताले राजकुमार छ भनेर राजकुमारलाई गोर्खा लगेर चाहिँ डोलीमा चढाएर लग्यो। त्यसपछि गोर्खा दरबारमा तनहुँको पुर्कोटबाट फुलपाती लाने, अनि काठमाडौँमा चाहिँ गोर्खा दरबारबाट फुलपाती ल्याउने, त्यो परम्परा उनले बसाले। तर त्योभन्दा धेरै अगाडि नै अब दसैँ मान्ने, जस्तो अब पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि गण्डकी प्रदेशमा 8 टिका भनेको 8वटा राज्य छन्। त्यो 8वटा राज्यको कान्छो राज्य हो गोर्खा। 8 टिकामा मगर पुजारी छन्। यिनीहरूको स्याङ्जाको लसर्गामा आलमदेवी छ। त्यो आलमदेवी चाहिँ 8 टिकाका राजा जैन खानको पहिलो किल्ला हो। उसले त्यहाँ आलम भनेको झन्डा गाडेर आफ्नो किल्ला खडा गरेको हुनाले त्यसलाई आलमदेवी भने। त्यहाँ मास्की राणा मगरको व्रतबन्ध भएको, बिहा नभएको कुमार केटा पुजारी बस्ने चलन छ र चाहिँ 8 टिकाको 8 कोटमा मगर पुजारी छन्। र पृथ्वीनारायण शाहभन्दा धेरै अगाडिदेखि दसैँ मान्ने परम्परा थियो।
ए, अनि अर्को कुरा चाहिँ यो शाक्त परम्परा पनि जोडिन्छ नि दसैँसँग, यो के हो खासमा?
होइन, शाक्त परम्परा भनेको त शक्ति उपासना हो। मैले अघि नै भने यहाँका आदिवासी जनजातिमा पनि आफ्नै किसिमले चाहिँ शक्तिको उपासना गर्ने परम्परा थियो। पछि बौद्ध धर्ममा वज्रयानको विकास आएपछि वज्रयानी तन्त्रले पनि पूजा गर्न थाल्यो। त्यो शाक्त भनेको चाहिँ नि अब हिन्दू धर्मको पद्धति अनुसारको हो। हिन्दू धर्मको पद्धति अनुसार पनि शैव तन्त्र र बौद्ध तन्त्र भन्ने हुन्छ।
हजुर
जब चाहिँ बौद्ध धर्ममा वज्रयानको विकास भएपछि बौद्ध तन्त्र र शैव तन्त्रको एकाकार भयो। किन बौद्ध तन्त्रले पनि अष्टमातृकालाई मान्न थाले, दशमहाविद्यालय चाहिँ मान्न थाले, त्यस्तो परम्पराको विकास भयो।
हजुर,
अब यहाँ भन्ने हो भनेदेखि त जस्तो अब हामी पलाञ्चोक भगवती भन्छौँ, पलाञ्चोक भगवतीको पुजारी त मखन बहालको वज्राचार्य छ, मनोकामना भन्छौँ, मगर छ पुजारी त्यहाँ। अब यहाँ नुवाकोटको भैरव भैरवी भन्छौँ, वज्राचार्य पुजारी। त्यही कारणले अब नेपालको ठुल्ठुला शाक्त पीठहरूमा त बौद्ध तन्त्र अनुसारको पूजा हुन्छ त,
भनेपछि शाक्तहरूको चाहिँ प्रभाव छ।
प्रभाव छ। जस्तो अब गढीमाई विश्वमा सबभन्दा बढी बलि पूजा हुने ठाउँ बाह्रको गढीमाई, त्यहाँ त थारू पुजारी छ, किन त्यो थरुवान हो त्यो। त्यही कारणले शक्ति उपासनामा पछि आएर आदिवासी जनजातिहरूले पनि हिन्दू परम्पराको शक्ति उपासनालाई सकारे। अब अहिले यहाँ कुमारी भन्छौँ, कुमारी कुनै उपाध्याय बाहुनको छोरीलाई त कुमारी बनाउँदैन, त्यो त शाक्यको छोरी, वज्राचार्यको छोरी पनि शाक्यको छोरीलाई कुमारीको रूपमा मानेको छ। त्यसलाई सम्पूर्ण हिन्दूले पनि मानेको छ, बौद्धले पनि मानेको छ। त्यो शक्ति उपासनाको लेटेस्ट डेभलपमेन्ट कुमारी। अब त्यो कुमारीमा चाहिँ शक्ति जस्तो अब हाम्रो भगवान् पशुपतिनाथ भने, भगवती गुहेश्वरी भन्यौँ, तर राजालाई पजनी गर्ने कुमारी, जस्तो पजनी भनेको उहिले उहिले अहिलेको जस्तो निसेनी 58 वर्ष 20 वर्ष थिएन, वर्षै पछि पजनी हुन्थ्यो कर्मचारीको। कर्मचारीको पजनी राजाले गर्ने, राजाको पजनी कुमारीले गर्ने। अनि इन्द्र जात्राको नानीचा यात्राको दिनमा कुमारीले राजालाई टिका लगाइदिएपछि राजा थमौती भयो। त्यस्तो सर्वोच्च शक्ति अब त्यो चाहिँ शाक्यको छोरी। तर अब अहिले के भयो त? अहिले कुमारी यात्राको दोस्रो दिन कुमारी भुइँमा लड्यो, लड्यो लडेन, नराम्रो सङ्केत दिए नि त। अनि अहिले बाढ पहिरो पूर्वमा पश्चिममा भन्दा बागमती प्रदेशमा पहिरो लाग्यो, यहाँ कति मान्छे मरे, त्यो सङ्केत दियो नि त्यो शक्ति। त्यही कारणले शक्ति उपासना हो त।
250 जति मरिसके देशभर। अब बागमतीमा सबैभन्दा बढी क्षति भयो, त्यसपछि कोशीमा भयो।
क्षति भयो, तर पूर्व पश्चिममा त्यति क्षति हुन सकेन, बागमतीमा धेरै क्षति भयो। किनभने सर्वोच्च शक्तिले त्यो सङ्केत दियो। त्यो सङ्केत दिएपछि क्षमा पूजा गर्न पनि अहिले त आज पूजा भन्ने त ए यो त बेकार हो भन्छ,
भनेपछि क्षमा पूजा गरिएको भए यस्तो क्षति हुने थिएन,
त्यति हुने थिएन,
तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ। किन क्षमा पूजा गर्ने चलन छ। अब दोलखा भीमसेनको पसिना आयो, त्यो क्षमा पूजा गर्नुपर्छ। अब कुमारी लड्यो, सर्वोच्च शक्ति मैले भने पशुपतिनाथ भगवान् सर्वोच्च गुहेश्वरी, तर राजाको पजनी गर्ने त कुमारी, कुमारी त भुइँमा बजारियो नि त, अशुभ सङ्केत भयो। त अशुभ सङ्केतले गर्दाखेरि यो त महामारी आयो। अझै यहाँबाट भन्दैछ बाढ पहिरोले गर्दाखेरि हैजा यस्तो चाहिँ नि रुगा खोकी त्यो महामारी चाहिँ हैजा आउन सक्छ है भनेर सतर्क गरेको छ।
डाक्टर साहब? जस्तो महामारी देखिन सक्छ, फैलिन सक्छ भन्ने कुरा छ।
दसैँ राम्रो मानेको छैन।
अब नि डाक्टर साहब, यो दसैँ चाहिँ अब मान्य परम्परा चाहिँ यही तिथिमा चाहिँ यही बेला चाहिँ अब हिन्दुस्तान होस् या चाहिँ बङ्गलादेशतिर त्यो क्षेत्रमा पनि मान्य छ, तर नाम अलिक बेग्लै होला, तर मान्ने चलन छ। तर नेपालको सन्दर्भमा चाहिँ दसैँमा चाहिँ बलि जो चढाइन्छ, दसैँ र बलिको सम्बन्ध के छ?
अब भारत पनि हिन्दू बहुल देश, नेपाल पनि हिन्दू बहुल देश, तर अहिलेको भारतमा प्राचीन भारतवर्षीय चरित्र छैन। अहिले त रामलीला, विजयदशमी, त्यो रामलीला भनेको रामले रावणलाई मारेको दिन। तर हाम्रो त्यस्तो होइन, हाम्रो दुर्गा उत्सव, हाम्रो शक्ति उपासना। कलकत्तातिर पनि कालीको उपासना हुन्छ, पूजा हुन्छ, तर जमरा राखेर रातो टिका लगाएर पहेँलो जमरा लगाएर दसैँ मान्दैन भारतमा। त्यो नेपालको पहाडको आफ्नो रैथाने चलन हो। अब अहिले
नेपालको मौलिक परम्परा हो
अब त्यो चाहिँ मौलिक परम्परा किन अब अहिले निधारमा रातो टिका, कानमा पहेँलो जमरा अनि लिङ्गेपिङ नेपालीहरूको दसैँ भन्ने एउटा ब्रान्ड बनेको छ। अब यसमा बलि पूजा किन भयो त? अब अहिले एनिमल राइट्स बलि दिन हुँदैन भन्छ, तर आफूलाई बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु, मासु नभई हुँदैन।
पशु अधिकार कर्मीलाई
पशु अधिकार कर्मीले कि मासु खानै हुँदैन भने बलि भनेको आदिम प्रचलन हो। किनभने सुरुवातमा मान्छेले मान्छेको मासुै खाए कति ठाउँमा मान्छेले मासु खाने अझै पनि अफ्रिकातिर त्यस्ता समुदाय छन्, के के को मासु खाए, के के को मासु खाए, र आफूले जे खायो आफ्नो चाहिँ नि कुलदेवता पितृले त्यो अर्पण गर्ने बलि भनेको त उपहार हो नि। अनि अर्को कुरो अहिले दसैँ एउटा सद्भावको पर्वको रूपमा विकास भएको छ, तर वास्तवमा दसैँ भनेको रणकौशल, युद्धको अभ्यास। अहिले पनि
हार र जितको चाहिँ पर्व उत्सव,
हार र जित भने हार कसरी जित्ने भन्ने तालिम गर्ने रणकौशल, युद्धको अभ्यास। अहिले पनि दरबारहरूमा, कोर्टहरूमा त्यसको अभ्यास हुन्छ। त्यसमा चाहिँ नि अब बलि दिने, एकातिर बाजा बजाउने, बलि दिने, त्यो कोर्टको एउटा त माहौल देखेर, रक्तपातको माहौल देखेर कुनै पनि योद्धा रण मैदानबाट पिठ फर्काएर भाग्दैन। त्यो रणकौशलको अभ्यास हो त्यो। जस्तो अब अहिले सेनामा वस्ताजले सिपाहीहरूलाई तालिम दिन्छ, एउटा काठको पोल गाड्यो, माथि एउटा तेर्सायो, त्यसमा एउटा सिमेन्टको बोरा झुन्ड्यायो, त्यसलाई दुश्मन सम्झेर राइफलको सङ्गीतले चार्ज गरेर घोच्न सिकाउँछ त्यसले। तर उसले त बलि दिने, बलि दिने, सानो केटाकेटीदेखि ठुलो मान्छेसम्मको बलि। जस्तो अब 10-12 वर्षको केटाकेटीले सानो आँसीले चाहिँ नि परेवाको काट्यो, कुखुराको पोथी काट्यो, अलि ठुलो 15-16 वर्ष भएपछि एउटा खुर्पाले कुखुराको भाले काट्यो, अनि पाठोको मार हान्यो, अलि ठुलो भएपछि खुकुरीले बोकाको मार हान्यो, भाँडोको मार हान्यो, ठुलो भएपछि खुँडाले चाहिँ 22 अङ्गुल सिङ भएको सतार राँगोको मार हान्यो। त्यो त उमेर अवस्था अनुसार हतियारको सञ्चालन, पशुपन्छीको वध, त्यो रणकौशलको अभ्यास हो। अनि विजय। अनि त्यहाँबाट चाहिँ नि यहाँ नेवारहरूको चलन के छ भन्दाखेरि बडा दसैँको टिकाको दिनमा टिका लगाएर भोज खाए, अनि चाहिँ नि यहाँ जामा लगाए, फेटा बाँधे, माला लगाए, हातमा खड्ग लिएर अनि आफ्नो आफ्नो नेटो सिमानामा घुम्ने। त्यसलाई चाहिँ पाया पनि भने, चालन पनि भने, खड्ग यात्रा भने। पहाडतिर बाहुन छेत्रीको के हुन्छ त? सराय खेल्ने। उता नगरा कर्नाल बजायो, सहनै बजायो, हात हतियार लिएर चाहिँ नाच्ने सराय।
निशान नचाउने चलन पनि छ।
अब त्यस्तो भन्दाखेरि अब खड्ग सिद्धि घटस्थापना प्रतिपदाको दिनमा घटस्थापना गरे, फुलपातीमा दुर्गा स्थापना। दुर्गा स्थापना भनेको अहिले त खुँडा खुकुरीहरूले सजाएर राख्ने, त्यहाँ खाँडो जगाउने, यहाँ जाग खाँडो जगायो। त्यसपछि अष्टमी नवमीमा त्यसलाई बलि दियो। लडाइँ त कहिले हुन्छ कहिले हुन्छ, सायद हेरेर लडाइँ गर्ने होइन, लडाइँ भयो भन्यो आफ्नो घरमा सिउरेर राखेको हतियार लियो गयो, विजयादशमीको टिकाको साइड गरेर राख्ने। त्यस कारणले रणकौशलको अभ्यास।
एक तरिकाले हेर्ने भने रणकौशल त अलिक उन्नत भाषा भयो, एक तरिकाले हेर्ने भने हिंसासँग पनि जोडिन्छ क्या है,
अब चाहिँ त्यसलाई मैले अघि नै भने हिंसा नगरेको त अब अहिले मान्छे मार्यो, लडाइँ भन्नु नै मार्नु हो,
मर्नु मार्नु हो।
मार्नु, मर्नु त छँदै छैन। अब म मर्छु त कसैले भनेर मार्नु, त्यो मार्नु, त्यसलाई हिंसा भन्ने कि के भन्ने? युद्ध भनेकै हिंसा हो, यो त रणकौशलको अभ्यास हो, युद्ध भनेकै हिंसा हो। अब युद्धलाई हिंसा हो भन्छ भने हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 17,000 मान्छे मारेको हो, 5,000को त मै जिम्मा लिन्छु भन्छ, ठाडै भनेको छैन। त्यसलाई हिंसा भन्ने कि युद्ध? जनयुद्ध भनेको छ, जनयुद्ध भनेको छ, त्यो हिंसा होस् पनि भन्ने पनि छ भने त जनयुद्ध 17,000 मान्छे मार्यो, 5,000को जिम्मा मै लिन्छु, बडा स्वाभिमानका साथ भनेको छ, स्वाभिमानका साथ भनेको छ नि। त्यस्तै दसैँ पनि रणकौशलको अभ्यास, युद्धको अभ्यास हो। तर अहिले लडाइँ गर्नै पर्छ, युद्ध नै गर्नुपर्छ भन्ने छैन। एउटा संस्कृतिको रूपमा, एउटा पहिचानको रूपमा पुराना दरबारहरूमा र कोटहरूमा त्यसलाई राखेको छ, त्यति हो।
अब यो दसैँ खास गरेर संस्कृति पनि हो होइन, तर धर्मभित्र, हिन्दू धर्मभित्र दसैँ कसरी समाहित भयो?
अब त्यो त विकास हुँदै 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 मैले अघि नै भने यो त शक्तिको उपासनाको कुरा हो। कालान्तरमा चाहिँ आएर गिभ एन्ड टेकको नीति अनुसार मौलो गाडेर दसैँ मान, त्यो मौलोले चर्चेको चाहिँ भित्रमा तेरो चाहिँ अधिकार हुन्छ, तैँले हामीलाई मान, त्यस्तो नीति अख्तियार बनायो हिन्दू शासकहरूले नेपालमा। अनि कतिपय आदिवासी जनजातिले हिन्दू विधिले दसैँ मान्न थाले अनि पावर इन्जोय गरे, कुरो त्यही हो।
जस्तो अहिले पनि नि अब आदिवासी जनजाति अथवा कतिपय भनौँ न मङ्गोल समुदाय पनि भनेर चिन्छौँ नि, उनीहरूले भनिरहेका छन् कि यो दसैँ चाहिँ हामीमाथि लादिएको एउटा चाड रह्यो भन्छन्, त्यो हो कि होइन?
अब यसो भन्दाखेरि के हुन्छ भन्दाखेरि मैले अघि नै भने यो शरद ऋतुको आश्विन शुक्ल पक्षमा जुन दसैँ मनाइन्छ, दसैँ मनायो भनेदेखि त्यो शरद चन्द्रबाट अमृतको वर्षा हुन्छ भन्ने त्यो कुरो आर्यहरूले, ऋषिमुनिहरूले थाहा पाए, त्यो व्यवस्था गरे। त्यो व्यवस्थालाई कतिले सकारे, कतिले सकारेको छैन। र अब हामी माथि लादेको जस्तो मर्नुभन्दा बौलाउनु निको एउटा उखान छ नि, मर्नुभन्दा बौलाउनु निको।
छ।
एउटा गाइनेले गीत कस्तो गाउँछ भने, भाइ बैदार दाई कलम सिउरेको, हिजै मेरो करीमै बिग्रेको। कस्तो गीत? भाइ बैदार दाई कलम सिउरेको, जुन बैदार हो कलम त उसले पो सिउरनु पर्थ्यो त, दाइले सिउरने हो र, हिजै मेरो करीमै बिग्रेको भनेपछि मैले भने त गिभ एन्ड टेकको नीति लिएर तैँले मौलो गाडेर दसैँ मान, त्यो एरियाभित्र चाहिँ नि तेरो हाइकम चल्छ, तर तैँले हामीले मान, त्यो अनुसारले त्यो प्रयोग भएको छ। त्यसलाई लादेको भन्ने कि स्वीकार गरेको भन्ने त्यो आफ्नो आफ्नो व्याख्या हो। अब यहाँनिर अहिले देशको सर्वोच्च सत्तामा को छ? खसहरू छ। खसहरू देशको राजनीतिको सर्वोच्च सत्ता। तर खस कस्तो? खस त अहिलेको आदिवासी जनजाति जस्तो। जस्तो श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची दिएको छ। किरात हुनान्द्र पुलिन्द पुल्कसा आभिर कङ्का यवना खसादय येने च पापाह यदुपा श्रया श्रया शुद्धन्ति तस्मै प्रभ विष्णुवे नमः। किरातको सरहमा राखेको छ, यवनको सरहमा राखेको छ, पापीको सरहमा राखेको छ। पापी भनेको हिन्दूहरूको ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा अलग, हिन्दूहरूको सोह्र संस्कार नमान्ने, संस्कृत भाषा इतर भाषा बोल्ने, त्यसलाई पापी भनेको छ। त्यस्ता पापीहरूको सरहमा खसहरूलाई राखेको छ। अहिले आर्य खस भन्छन्। मूलत वंशानुगत रूपमा खसहरू आर्य होइन, आर्य भनेको त बाहुन मात्रै हो। अनि ती खसहरूले आर्य संस्कृति अपनाए। पश्चिम नेपालमा जाने हो भने मतवाली ठकुरी छन्, अहिले मतवाली छेत्रीहरू छन्। अहिलेको बिग्रेको बाहुन र छेत्रीले जाँड खाएको छ, उनीहरूले जातैले पाएको। खड्गा छेत्री भने जब पूर्वतिर बगेपछि तिनले तागा लाउन थाले, तागाधारी भए, कतै रावत भन्छन्, रावल भन्छन्, कति तागाधारी भए, कति चाहिँ नि पछि संस्कृताइजेसन भए।
तागाधारी भए,
ती खसहरूले आर्य धर्म आर्य संस्कृति मनाएको हुनाले त्यो आर्यकरण भए अनि देशको सर्वोच्च सत्तामा पुगे तिनीहरू। त्यस्तै यहाँका आदिवासी जनजाति पनि त्यो पर्वभित्र जो जो चाहिँ सिक्वेन्समा जो जो पर्यो उनीहरू माथि अपग्रेड भए, सिक्वेन्समा नपुगेर तल थिचिएरै बसे, मिचिएरै बसे। अब अहिले खसहरू पनि हिन्दू धर्म हाम्रो होइन भने एक थरीले आवाज उठाएको छ,
मष्ट धर्म भन्दैछ।
मष्ट धर्म भन्दैछ। तर चाहिँ नि मष्ट चाहिँ नि आर्यहरूको कुलदेवता हो, त्यो शक्तिशाली छ। पछि राज्य सत्ताले यस्तो किसिमको प्रक्रिया अपनाए कि त्यसमा चाहिँ सिक्वेन्समा जो जो गए, अब खसहरूले त आर्यकरण गएपछि देशको सर्वोच्च सत्तामा पुगे आर्यहरू। त्यो
भनेपछि तपाईँको यो जुन तर्कहरूलाई सुन्दाखेरि चाहिँ जुन मैले अघि प्रश्न गरेको थिएँ कि यो आदिवासीहरूले दसैँ चाहिँ हामीलाई हिन्दू शासकहरूले लादिएको एउटा चाड हो भनेर चाहिँ मेरो प्रश्न थियो र त्यसैमा तपाईँको विवेचना जो सुन्यो र यसको संश्लेषण गर्ने हो भने चाहिँ एक तरिकाले भन्दा चाहिँ अब जे भए पनि आदिवासीका त होइनन् हुन चाहिँ, तैपनि उनीहरू शक्तिको अभ्यास त गर्थे, तर फरक पद्धति थियो उनीहरूको। तर पछि चाहिँ यो एक तरिकाले प्रचलनको रूपमा उनीहरूले पनि अङ्गीकार गर्न बाध्य भयो भन्ने कोणबाट हजुरको आएन।
हो त्यो। अब त्यसमा पर्खनुहोस् है,
तर नि यो भारतको झारखण्ड अथवा भारतको चाहिँ अहिले पनि पश्चिम बङ्गाल क्षेत्रमा कतै कतै चाहिँ यो असुर जातिका आदिवासीहरूले चाहिँ अब हाम्रो पूर्वजलाई चाहिँ मारिएपछि विजय उत्सव मनाइएको हो भन्ने पनि कति चाहिँ कथनहरू छ। यसको आधारमा चाहिँ अहिले हामीले पनि भन्छौँ कि यो आसुर्य शक्तिमाथि दैवी शक्तिको चाहिँ विजय भनेर नि जो मनाउँछौँ नि हामीले यो दसैँलाई। त्यसो हुँदा कतै यो उनीहरूले मङ्गोलहरूले अथवा आदिवासीहरूले भने जस्तो आफ्नो पूर्वजहरूलाई असुरहरूलाई मारेर विजय गरेर यो उत्सव मनाएको हो भन्ने तथ्यसम्म छ भन्ने लाग्छ लाग्दैन?
त्यो पनि त्यहाँ नहुने होइन। जसको झारखण्ड इत्यादि भन्नुभयो, अहिले भारतको
हजुर,
गयामा गएर श्राद्ध नगरिकन हिन्दूको पितृको उद्धार हुँदैन। त्यो गया त गयासुर नाम गरेको असुरको राज्य हो। अहिले भारतको गया जहाँ हिन्दूहरूले गएर पिण्ड तर्पण नगरिकन आफ्नो पुर्खाको उद्धार हुँदैन, त्यो गयासुर नाम गरेको असुरको राज्य हो। यो नेपाल काठमाडौं मण्डपै चाहिँ असुरको राज्य हो। यो बाणासुरको छोरा महेन्द्र दमन नाम गरेको असुरको राज्य हो। असुरहरूको चाहिँ पतन हुँदै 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 सुरहरूको उदय हुँदै हुँदै आएको छ।
असुर मतलब आदिवासी।
अब त्यसलाई असुरलाई चाहिँ आदिवासी भन्न पनि सकिन्छ, यहाँको मङ्गोल भनेर परिभाषित गर्न पनि सकिन्छ। यहाँ सुर असुर,
हजुर
आर्य आर्यतर दुईवटा वर्ग त थिए यहाँ, नभएको होइन।
हजुर,
तर अब त्यसमा के थिए त भन्दाखेरि ती असुरहरू, त्यो अनार्यहरू कसरी परास्त भए त भने देवताहरूले असुरहरूले जस्तो तपस्या गर्न सकेका छैन। दिव्य 12 वर्ष अरे कति हो कति हो, उँधो मुन्टो एउटा खुट्टामा झुन्ड्याएर खोर्सानीको धुवाँ सुँघ्ने तपस्या गर्ने, एउटा खुट्टाले उभिएर तपस्या गर्ने। देवताहरूले यस्तो तपस्या गर्न सकेको छ? सकेको छैन। दानवहरूले असुरहरूले त्यस्तो कठोर तपस्या गरेर देवतालाई ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ खुसी बनाएको छ। तर उनीहरूकोमा के थियो? घमण्ड थियो, अभिमान थियो। आफ्नो अभिमानले गर्दाखेरि अनि उनीहरू पतन भए। जस्तो भस्मासुर, महादेवले कस्तो वरदान दिए त, तेरो हात केलाले जसलाई चाहिने थाप्लोमा राख्छ त्यसै भस्म होस् भन्ने थियो। भनेपछि तैँले मलाई वरदान दिए त्यसैलाई भस्म गर्छु भन्दै, भस्म गर्छु भनेर महादेवले लखड्दै हिँडेपछि भगवान् विष्णुले बर्बाद भयो। भगवान् विष्णुले मोहिनी रूप धारण गरेर एउटा तरुणीको, त्यस्तो बुढो मान्छेले भनेको नि पत्याउने तिमी त भस्म हुन्छ कि हुँदैन, तेरो हातको थाप्लो, तेरो हातको थाप्लोमा राख्न भनिदियो। मोहिनीको भस्म भरेपछि आफ्नो थाप्लोमा आफै भस्म भयो। त्यस कारणले अहङ्कारले गर्दाखेरि असुरहरू दानवहरू नासिए। जस्तो अब यहाँ अहिले सिन्धु घाटी सभ्यता भन्छौँ, भारतवर्षको सबभन्दा पुरानो, त्यो आर्य सभ्यता होइन, आर्यतर सभ्यता हो भनेको छ। र आर्यहरूलाई त त्यसको चाहिँ विनाश गर्नेहरू वृद्धासुर नाम गरेका चाहिँ असुरको राज्य हो त्यो। पछि देवराज इन्द्रले त्यसलाई पुरन्दर, त्यो पुरलाई दर विनाश गरिदियो भन्ने त्यो छ, नभएको होइन। सुर पनि थिए, असुर पनि थिए, आर्य पनि थिए, आर्यतर पनि थिए। यो नेपाल मण्डललाई चाहिँ बाणासुरको छोरा महेन्द्र दमन, जसले देवराज इन्द्रलाई पनि दमन गर्न सके, त्यस्ता छन्। भनेपछि त्यस्ता किसिमको संस्कृति बिस्तारै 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 लोप भएर गयो। अब अहिले चाहिँ नि विदेशीहरूले चाहिँ नि कसरी हुन्छ हिन्दू धर्म हिन्दू संस्कृतिलाई चाहिँ नि दमन गर्ने, अनि हिन्दू बाहुन क्षेत्री र आदिवासी जनजातिको बिचमा फाटो ल्याउने, तिमीहरू यस्ता हो, तिमीहरू यस्ता हो, तिमीहरू यस्ता हो भन्न थाल्यो। यहाँ केही कुरो छ, नभएको होइन, तर अहिले अघि नै मैले भने जसरी खसहरू हिन्दू प्रक्रियामा पुगेर देशको शासनको सर्वोच्च सत्तामा पुगे त त्यतै यहाँका आदिवासी जनजाति पनि त्यो प्रक्रियामा जो जो गयो उनीहरूले पारो इन्जोय गरे। त्यो प्रक्रियामा कतिलाई चाहिँ प्रवेश गर्नै दिएन, कति प्रवेशै गरेनन्, प्रवेश गर्नेहरू थिचोमिचोमा परे। कुरो त्यही हो।
समयको लागि र संवादको लागि धन्यवाद छ।
हस् हस् त ल।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com। शिलापत्र.com।